अब पहिला ब्लड जान्थ्यो भने अहिले ब्लड रोकिएर चाहिँ अहिले पानी पानी जान्छ। त्यस्तो नगर्नुपर्ने। म आफ्नै गाउँको अर्को गाउँको केटाहरूले त के गर्ने, गर्नु पनि गर्थे, अर्को गाउँकोले पनि होला सायद, म त्यस्तो पनि लाग्छ होइन। हस्पिटल जानु भोलि बिहान घरमा नि, घरमा गएर सुतेँ डाइरेक्ट, अनि बिहान घरका मान्छे तर्सिने मान्छे अति नै अति नै हुन थाल्यो कि यस्तो त कसरी नहुनुपर्ने होइन। अलिअलि गए पनि त अलिअलि जानुपर्ने, त्यो त लथ्र लथ्र जाने क्या। म पनि अति दाजुभाइहरू भने म पनि अति भन्दिउँला होइन, अति भन्ने त त्यस्तो उनीहरूले पनि त्यस्तो त गर्नु पाइँदैन। सजाय चाहिँ अझै थप्नै पर्ने हो होइन। अब कतिसम्म अहिले यहाँ छ यस्तो रेप गर्दै हिँड्नेहरूलाई होइन। मलाई अलिअलि थाहा छ, अँध्यारो अँध्यारो भएको थियो, कसैले पक्रिने, कसैले अब पेन्ट खोलिदिने होइन। अब त्यो लट्ठीहरूले पनि घोच्थ्यो अरे मान्छे।
मानिस हराएको सूचना। मानसिक सन्तुलन गुमाएका यी व्यक्ति मोरङको उर्लाबारीबाट हराएको हुँदा कहीँ कसैले फेला पार्नु भएमा नजिकैको प्रहरी कार्यालय वा निम्न सम्पर्क नम्बरहरूमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 9842665680, 9815999592।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म झापाको बिर्ता सिटी हस्पिटलमा आएको छु। पछिल्लो समय महिला हिंसाका गतिविधि अथवा भनौँ बलात्कारका घटनाहरू दिनानुदिन बढ्दै जाँदाखेरि समाज कतातिर गयो भन्ने प्रश्न उठिरहेको बेला झापाको कन्काई नगरपालिका वार्ड नम्बर 7 निवासी एकजना पुरुषलाई दुईजना पुरुष साथीहरू मिलेर अप्राकृतिक रूपमा बलात्कार गरेका छन्। यो घटना सुन्दा अचम्म लाग्न सक्छ, तर यथार्थ हो। यति बेला जसको बलात्कार भयो र यति बेला उहाँको उपचार झापाको बिर्ता सिटी अस्पतालमा भइरहेको छ र उपचारका क्रममा उहाँको ब्लिडिङ अत्याधिक रूपमा भइरहेको भन्ने जानकारी हामीले पाएका छौँ। अन्य के कस्ता समस्याहरू उहाँलाई परेको छ, हामी उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। यो घटना कसरी घट्न पुग्यो यो विषयमा पनि हामी पीडित युवासँग नै जानकारी लिनेछौँ। हजुरको अहिलेको स्वास्थ्य अवस्था के छ?
अहिले स्वास्थ्य हल्का नर्मल छ। अब पहिला ब्लड जान्थ्यो भने अहिले ब्लड रोकिएर चाहिँ अहिले पानी पानी जान्छ। अनि पिसाब पनि बन्द भएको थियो, त्यो पिसाब पनि अहिले बन्द भएको कारणले अहिले सजिलै हुँदैछ।
तपाईँ यहाँ आउनुभएको कति भयो हस्पिटल?
2 दिन यो।
2 दिन भयो।
अनि
हस्पिटल आउँदाखेरि तपाईँलाई दिशा गर्न, पिसाब फेर्न समस्या थियो, अहिले त्यस्तो छैन, अहिले नर्मल भइरहेको छ। अहिले कस्तो हुन्छ?
अहिले हलुका त्यो पिसाब थैलीमा पनि पाइप लगाइदिनु भएको थियो, त्यसले गर्दा पनि मैले आफै छुट्याएर फालिदिएँ, साह्रै भएर डक्टर नभनिकन है। अलिक त्यहाँबाट पनि अलिकति सजिलो भयो जस्तो भयो मलाई। अहिले चाहिँ त्यति केही फरक चाहिँ परेको छैन।
यो घटना चाहिँ ठ्याक्कै कहिले भएको हो?
त्यसकै यस अस्ति दिन बेलुका 6:30-7 बजेको।
यो बिरिङ खोलाको पुलमुनि भनेको छ है?
पुलमुनि तल त्यो जन्तरे गाउँ भन्छ नि, जन्तरे गाउँ, त्यो गाउँ भन्छ, त्यहाँ पारेको त्यो दिदीहरूले दोकान थाप्नुहुन्थ्यो। अनि मसँग पनि पैसा त थिएन, हामी पनि त्यतिकै अब काम नभएर साइडमा गर्थ्यौँ पहिला चाहिँ। काम नभएको कारणले गर्दा त्यतिकै साथी साथी घुम्दै गएको थियौँ खोला बगरतिर। केटाहरूलाई यसो गाडीमा लोडसोड गर्नु पनि सघाइओऱ्यो, खुवायो उनीहरूले पनि होइन। त्यस पछाडि अब अरू अरू भाइहरूले पनि खुवाए, ती भाइहरूले, त्यो दुईजना भाइहरूले खुवाए पनि, जाउँ दाइ उतातिर पनि गएर खाऊँ भनेर भने है। गएर खायौँ ओऱ्यौँ।
अब रात परिसकेको थियो, उनीहरू पनि दोकान उठाएर अब जाने बेला भयो। जाँदाखेरि अब हामी अब त्यति अब खाँदै थियौँ, बस्दै थियौँ होला, बटुकोहरू यतैतिर राखिदिनु भन्यो होला त्यो दिदीले पनि होइन। त्यो हो घर अब होइन, उनीहरू त बिहानै अब दोकान पनि आइहाल्छ, अब हामी बिस्तारै आउँछौँ भन्यो होला बा। त्यसो भनेपछि तपाईँहरूले त्यो खाएको बटुकोहरू एउटा यसो केहीमा त्यो झ्यासतिर राखिदिनु नि भन्यो होला त्यो दिदीले होइन। यत्तिकै बस्दै खाँदै गऱ्यौँ होला 6-7 बजीतिर हो कारण हो। अब त्यो दिदीको गाउँको त्यो केटाकेटीहरूले त्यस्तो नगर्नुपर्ने जस्ट होइन। अब हामीले चाहिँ कसरी गऱ्यौँ होला जस्तो लाग्छ मलाई चाहिँ। उनीहरूले पनि भन्यो अरे क्या, दाइ जाने होइन घर भनेर भन्यो अरे होइन, सँगै बस यहाँ हाम्रो गाउँकै साथीहरूले चाहिँ भन्यो अरे।
जस्तो यो कति बजेको समयमा तपाईँहरू होइन, तपाईँ र त्यो दुईजना केटाहरू होइन, त्यो बिरिङ खोलाको पुलमुनि कति बजे जानुभएको थियो?
4:30-5 बजी।
4-5 बजेतिर जानुभएको थियो रक्सी खाएर
हजुर,
कि त्यहाँ पुलमुनि बसेर चाहिँ रक्सी खानुभएको?
त्यो पुलमुनि बसेर त अरू बेला त अब टुच्चा टुच्चा हान्दै उनीहरू पनि कता कताबाट आइपुगेको, हामी पनि तिनीहरू भेट भएको।
तिनजना बसेर रक्सी खानुभयो।
हजुर,
अनि त्यस पछाडि उनीहरूले तपाईँमाथि त्यसरी होइन त्यो खालको क्रियाकलाप गरे कि के के भयो सर र भनिदिनुहोस् त।
र भन्दाखेरि चाहिँ मलाई अलिअलि थाहा छ, अँध्यारो अँध्यारो भएको थियो, कसैले पक्रिने, कसैले अब पेन्ट खोलिदिने होइन, कसै कसैले देख्यो पनि अरे भन्छ। मैले अब त्यो चाहिँ थाहा भएन। अब त्यो लट्ठीहरूले पनि घोच्थे अरे भन्छ। त्यस्तो नगर्नुपर्ने। म आफ्नै गाउँको अर्को गाउँको केटाहरूले त के गर्ने, गर्नु पनि गर्थे, अर्को गाउँकोलाई पनि होला सायद, म त्यस्तो पनि लाग्छ होइन। र अर्को गाउँकोलाई होइन, आफ्नै गाउँकोलाई हो जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि नाङ्गै म घरसम्म नाङ्गै पुगेको, मलाई टोयलेट पो होला भनौँ, मलाई मरेर कन्गर खुनै मात्रै गएको गएको, खुनै मात्रै गएको गएको, खुनै मात्रै गएको गएको।
तपाईँ त्यति बेला होसमा हुनुहुन्न थियो को कोले त्यस्तो गर्यो भनेर
अलिअलि होसमा थिएँ। जब म अनि अब सक्नु नसक्ने भएपछि उनीहरूलाई छोडेर हिँडेँ। जब मलाई होसले छोड्यो अनि म घर सुइसेँ, यत्तिकै नाङ्गै आएँ।
थाहा पाउनु भएन तपाईँले?
तिनीहरू कतिखेर गयो
अनि तपाईँलाई हस्पिटल कसले ल्यायो?
हस्पिटल। अनि भोलि बिहान घरमा नि घरमा गएर सुतेँ डाइरेक्ट। अनि बिहान घरको मान्छे तर्स्यो नि।
अरू जस्तो दुईजनाको नाम आएको छ होइन, अरू पनि थिए मान्छे?
हजुर,
तपाईँहरू बसेर खाँदाखेरि अरू पनि थिए कि त्यही दुईजना तपाईँको साथी र तपाईँ हुनुहुन्थ्यो?
हामी तिनजना मात्रै थियौँ।
तिनजना मात्र हुनुहुन्थ्यो।
अनि त्यही दोकान दिदीको छोराछोरीहरू, यताउता सानो बच्चाबुच्चीहरू,
के के हो नाम भनिदिनुहोस् त त्यो दुईजना तपाईँको साथीको।
विनोद टुडू अनि एउटा पारस तामाङ।
भनेपछि पारस तामाङ र विनोद टुडूले तपाईँलाई अप्राकृतिक बलात्कार अथवा भनौँ सेक्स गरे होइन? त्यस पछाडि तपाईँ घर जानुभयो राति र भोलिपल्ट हस्पिटल आउनुभयो होइन?
मलाई त अझै पनि शङ्का त लागेको थिएन नि, मान्छे अति नै अति नै हुन थाल्यो कि यस्तो त कसरी नहुनुपर्ने होइन, अलिअलि गए पनि त अलिअलि जानुपर्ने, त्यत्रो लथ्रो लथ्रो जाने क्या। अनि यिनीहरूसँगै बसेर खाएको, मलाई मेरो कपडा पनि उतै छ, चप्पल पनि उतै छ। कमसेकम 10-15 मिनट त ढिलो छिटो हुन्छ नि त। जाउँ हौ दाइ भन्दै जाउँ जाउँ रेला गर्दै घर त पुर्याइदिनुपर्छ, एउटै गाउँ हो होइन।
तिनीहरू जो केटाहरू छन् नि, तपाईँहरू सँगै काम गर्नुहुन्थ्यो?
सँगै काम गर्ने थियौँ हामी, साइडतिर गर्थ्यौँ, उनीहरू ट्र्याक्टरतिर गर्थे होइन। गाउँ चाहिँ एउटै हो,
गाउँ एउटै। तपाईँलाई पहिले पनि त्यस्तो गर्न खोजेको थिए?
थिएन त्यस्तो हो।
सुन्नु न, जसले बलात्कार गरे है, त्यो त तपाईँभन्दा धेरै कान्छो उमेरको हो, लगभग 5-7 वर्ष उमेर कान्छो हुन् तिनीहरू।
हो।
5-7 वर्ष। हजुरको उमेर कति भन्नुभयो?
मलाई त्यति त्यो
10-12 वर्ष कान्छो है। अनि उनीहरू पनि त मातेकै थिए, तपाईँ पनि मात्नै भएको थियो बा त्यति बेला चाहिँ सहमतिमा भयो कि तपाईँ त धेरै जेठो मान्छे हो, कसरी त्यस्तो भयो त? दुईजना तपाईँको धेरै कान्छो उमेरको साथीहरूले त्यसो गरे भन्नुभयो, कसरी भयो कि सम्भव कसरी भयो?
खै के भयो मलाई त्यो चाहिँ थाहा भएन। म
तपाईँ चाहिँ अलिक बढी मात्नु भएको थियो उनीहरूभन्दा।
हजुर, त्यो सायद अब त्यस्तै हुनसक्छ होइन। अलिकति अब उनीहरूको अब अहिलेको वयस र हाम्रो वयस मिल्दैन नि त।
तिनीहरूको उमेर चाहिँ कति कति हो तपाईँलाई थाहा छ?
19, एउटाको 19-20 हो, एउटाको त्यही 17-18।
19-20। तपाईँलाई नै चाहिँ उनीहरूले त्यो गरे नै भन्ने चाहिँ याद छैन?
अलिअलि थाहा छ, तर कसले गर गर उनीहरूमा अब चिन्दैन, उनीहरू नै हो भनेर चाहिँ मलाई कन्फर्म थाहा।
के केसम्म थाहा छ, के गरे भन्नु त?
के के कुरा थाहा छ?
मजाले खुलेर भनिदिनु न, हामी यहाँ काट्नुपर्ने कुराहरू काट्छौँ है।
यसरी यस्तो पल्टाएर घोप्टो पारेर कपडा खोलेर त्यतिसम्म थाहा छ।
त्यो नियत नै त्यस्तै थियो कि के?
नगर नगर।
पुलमुनिसम्म किन त्यत्रो बेर बस्नुभयो होइन? तपाईँहरू बिच त्यस्तो उनीहरूले नियतै त्यही राखेको थियो तपाईँलाई गर्छौँ भन्ने कि झगडा परेर यो भएको हो कि के हो वास्तवमा?
पहिला झगडा केही भएको थिएन। पहिला सुरुदेखि नै राम्ररी क्यारम स्यारम खेल्ने यताउता। उनीहरूको त मोड क्या, मोड चेन्ज भयो क्या।
जसो मात्नु भयो, माते पछाडि सामान्य वाद विवाद भयो, वाद विवादमा तछाड मछाड मुख छाडाछाड भयो होला, त्यस पछाडि यो घटना निम्तिएको हो? हो?
घरभित्रको भन्नाले पनि त्यस्तै हो, त्यस्तै बोल्छ उनीहरूले पनि। अब म पनि त्यस्तै बोलिदिन्छु होइन।
हजुर,
म त्यस्तै बोल्दै बोल्दै गर्दा पनि हुनसक्छ। तर बोल्दा बोल्दै पनि मसँग मैले भनेको कुरा अब म पनि अति दाजुभाइहरू भने म पनि अति भनिदिउँला होइन। अति भन्ने त त्यस्तो उनीहरूले पनि त्यस्तो त गर्नु पाइँदैन, उनीहरूले पनि बुझ्नुपर्ने हो होइन। अब मलाई पनि भनेको उनीहरूले त्यस्तो भने म पनि बुझ्छु होइन।
जे होस्, तपाईँमाथि जुन खालको घटना घट्न पुग्यो होइन, अहिले तपाईँको स्वास्थ्य अवस्था पनि एकदमै समस्यामै हुनुहुन्छ तपाईँ है। त्यो मान्छेहरूलाई कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? कस्तो होस् भन्ने तपाईँको चाहना छ?
म उनीहरूलाई त अब के गर्नु के भन्नु।
अलिक खुलेर बोलिदिनु न है, तपाईँको आवाज मजाले प्रष्ट भइरहेको छैन, अलिक खुलेर बोलिदिनु न। के कारवाही होस् भन्ने चाहनुहुन्छ उनीहरूलाई? जस्तै अब महिला बलात्कार भइरहेको घटनाहरू त हामीले सुनिरहेको छौँ, पुरुषहरू बिरलै सुनिन्छ, त्यसमा तपाईँ पर्नुभयो है, दुर्भाग्यवश तपाईँको यस्तो अवस्था छ। अब त्यस्तो बलात्कारीहरूलाई चाहिँ कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ?
सजाय चाहिँ अझै थप्नै पर्ने हो होइन। अब कतिसम्म अहिले यहाँ छ यस्तो रेप गर्दै हिँड्नेहरूलाई होइन, त्यही अनुसारले चाहिँ
कारवाही होस् है। तपाईँले सुन्नु भएको छ योभन्दा अगाडि पुरुष बलात्कृत भएको थियो भन्ने कुरो सुन्नु भएको छ?
कारबाही होस् भन्ने
सुन्नु भएको थिएन। नसुनेको घटना तपाईँमाथि घट्यो नि है।
हो नि।
जस्तै घर जाँदाखेरि चाहिँ कस्तो अवस्था थियो तपाईँको? जति बेला घर पुग्नुभयो बलात्कृत भए पछाडि कस्तो अवस्थामा पुग्नुभयो?
कुनै कुनै
होस् छैन?
कुनै कुनै
कसले लग्यो त तपाईँलाई घर? अनि हजुर, एक्लै?
एक्लै एक्लै।
तपाईँ राति उठेर जानुभयो घर? पुलमुनिबाट राति एक्लै उठेर जानुभयो?
पुलमुनि होइन, पुलमुनि नै भनौँ न।
अनि तपाईँको लुगाहरू सबै खुल्लै थियो?
तपाईँ थाहा पाउँदाखेरि लुगाहरू थिएन तपाईँको शरीरमा। के भन्नु छ त मम्मी बुवा आमा बुवा यस विषयमा केही बोल्नुभयो?
मलाई बोलाउनु के भयो के
तपाईँको घरमा को को हुनुहुन्छ?
खोइ के भयो भयो घरमा भाइ एउटा, मम्मी एउटा बुवा।
अनि तपाईँको प्रत्यक्ष देख्ने मान्छे पनि कोही छ भन्ने हुनुहुन्थ्यो नि, कसले देख्यो तपाईँको त्यस्तो क्रियाकलाप भइरहेको? तपाईँ माथि भएको घटना कसैले देख्यो?
खोलामा खोलामा
हजुर,
खोलातिर थियो होला।
कसले देख्यो?
साथीहरू थियो त्यहाँ, गिटीहरू लोड गर्नेहरू यताउता थियो नि त। हामी यताउता गरेर त्यहाँ बसेर खाएर फेरि पल्लो पल्लो जङ्सनतिर गएर खाएको उनीहरूलाई थाहा हुन्छ नि त।
तिनीहरूले देखे।
त्यो थिए।
हुन्छ, तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला है त। तिनीहरू दुवैजनालाई जसले तपाईँलाई त्यो खालको क्रियाकलाप गरे प्रहरीले नियन्त्रणमा लिइसकेको छ। पक्कै पनि उनीहरूलाई कानुन अनुसार सजाय हुने नै छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला है त।
हो।